नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म कृष्ण धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। नेपाली सेनाले निर्माण गरिरहेको घाँटीबगर क्षेत्रको घोरेटो बाटोको काम अन्तिम चरणमा, छिट्टै उद्घाटन गर्ने तयारी। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा ब्यास क्षेत्र विकासको बहुआयाम। कोरोना संक्रमण दर हालसम्मकै उच्च, एकै दिन 1500 बढी संक्रमित। दार्चुलाका दुई स्थानीय तहमा असोज पहिलो साता विद्यालय खोल्ने तयारी र पछिल्लो समय बन्द रहेको खलङ्गा नाका आवश्यकताको आधारमा खोलिने। दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ। अब समाचार विस्तारमा। नेपाली सेनाले ब्यास गाउँपालिकाको घाँटीबगर क्षेत्रमा निर्माण गरिरहेको घोरेटो बाटो निर्माणको काम अन्तिम चरणमा पुगेको छ। गत जेठ 9 गतेदेखि निर्माण कार्य सुरु गरिएको घोरेटो बाटोमा हालसम्म 515 मिटर बाटो निर्माण गरिएको छ। कुल 550 मिटर लम्बाइ रहेको उक्त घोरेटो बाटो निर्माणको बाँकी 35 मिटर क्षेत्रमा पनि ट्र्याक खोलिसकेको र फिनिसिङको काम भइरहेको नेपाली सेनाले जनाएको छ। ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रू र तिङ्कर जोड्ने उक्त बाटो आगामी असोज महिनाको पहिलो हप्तामै उद्घाटन गर्ने गरी काम भइरहेको छ। आगामी कार्तिक महिनामा छाङ्रू र तिङ्करका स्थानीय खलङ्गामा कुञ्चा सर्नेछन्। त्यतिन्जेल तम्बाकु क्षेत्रमा रहेको झन्डै 50 मिटर बाटो पनि निर्माण गरिसक्ने नेपाली सेना दुर्गादल गुल्म दार्चुलाका गुल्मपति विक्रमदेव थापाले जानकारी दिनुभयो। नेपाल सरकार मन्त्री परिषदको गत वैशाख 14 गतेको बैठकले घाँटीबगरदेखि तिङ्कर भन्ज्याङसम्मको सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको आयोजना र सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसको सह आयोजनामा ब्यास गाउँपालिका क्षेत्रको विकास सम्बन्धी विशेष कार्यक्रम सम्पन्न भएको छ। सामाजिक विकास मन्त्रालयका प्रतिनिधि जयदेव महराको अध्यक्षतामा सञ्चालन गरिएको उक्त कार्यक्रममा ब्यास क्षेत्रको बहुआयामिक विकासको बारेमा छलफल गरिएको छ। सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षबाटै बजेट कार्यान्वयन गर्ने गरी ब्यास क्षेत्रको विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, भौतिक निर्माण, प्रशासनिक र सुरक्षा पहुँच जस्ता बहुआयामिक क्षेत्रमा काम गर्ने जनाएको छ। ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकी प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा विकास मोडेलको बारेमा सुझाव सङ्कलन गरिएको सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख धाना धामीले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरस कोभिड-19बाट संक्रमण हुनेको संख्या हालसम्मकै उच्च रहेको छ। बुधबार एकै दिन 1539 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा जनाइएको छ। यो सँगै नेपालमा हालसम्म कुल संक्रमितको संख्या 58,327 पुगेको छ। गएको 24 घण्टामा 10,494 जनाको PCR परीक्षण गर्दा 1539 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 1068 जना निको भई डिस्चार्ज भएका छन् भने हालसम्म 41,706 जना डिस्चार्ज भइसकेका छन्। यस्तै अहिले 16,242 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 7,820 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कोरोना भाइरसबाट नेपालमा 379 जनाले ज्यान गुमाइसकेका छन्। दार्चुला जिल्ला अस्पतालमा सरसफाई स्वच्छताका क्षेत्रमा पछिल्लो समय सुधार भएको छ। कोरोना भाइरस कोभिड-19 महामारीबाट बच्न आवश्यक पर्ने स्वास्थ्य सुरक्षाको सबै विधि पालना गर्न अस्पताल सक्षम भएको छ। एक रिपोर्ट।
दार्चुला जिल्लामा रहेको जिल्ला अस्पतालको स्वास्थ्य सरसफाईमा बढावा दिनका लागि तथा कोरोना नियन्त्रणमा गैर सरकारी सङ्घ संस्थाहरूले लगाव बढाउन थालेका छन्। जिल्ला सदरमुकाममा रहेको जिल्ला अस्पताललाई सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयसँगको समन्वय र युनिसेफ निड्स संस्थाले जिल्ला अस्पताल दार्चुलालाई करिब 4 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेदेखि जिल्ला अस्पतालको सरसफाईमा परिवर्तन आएको छ। अस्पतालको सरसफाई, खानेपानी तथा स्वच्छतामा सुधार गर्न र कोरोना भाइरस सङ्क्रमणबाट बच्न निकै सहयोग पुगेको र काम गर्न सहजता भएको जिल्ला अस्पताल दार्चुलाका सूचना अधिकारी डम्बरदत्त भट्टले बताउनुभयो।
सजिलो भएको। यसको कारण पहिले चाहिँ फोहोर हामीहरूको चाहिँ यताबाट उता खाल्टो बनाएछौँ, त्यहाँ फाल्थ्यो भने अहिले चाहिँ जल्ने नजल्ने यो छुट्याउने चाहिँ सजिलो भएको छ। हामीहरूले छेउछेउमा चाहिँ फोहोर फाल्ने व्यवस्था गरेका छौँ र यताउता फालिने फोहोर चाहिँ अहिले त्यसैमा हालेर जलाउने चाहिँ गरिएको छ। यसबाट चाहिँ प्रदूषण जुन चाहिँ हाम्रो वातावरण धमिलो हुने हो, फोहोर हुने हो, यसबाट चाहिँ जोगिन सजिलो भएको छ।
जिल्ला अस्पतालको समस्यालाई केही सहजता पुगाउने उद्देश्यका साथ गैर सरकारी सङ्घ संस्थाले स्वास्थ्य, खानेपानी र सरसफाइको क्षेत्रमा सहयोग पुगाउँदा धेरै सहयोग पुगेको बताएका छन्। जिल्ला अस्पतालमा अत्यावश्यक भएको खानेपानी ट्याङ्की, शौचालय मर्मत लगायतका क्षेत्रमा निड्स संस्थाले गरेको सहयोग अतुलनीय रहेको जिल्ला अस्पताल विकास समिति दार्चुलाका अध्यक्ष दलजित सिंह धामीले धन्यवाद दिएका छन्।
शौचालय थियो, त्यो मर्मत भयो। त्यसपछि हामीलाई अत्यावश्यक भएको जो फलामको चाहिँ ठुल्ठुलो बाकस डस्टबिनहरू त्यो जलाउने पनि, त्यहाँ अब थुपार्ने पनि त्यस्तो, अनि ठुल्ठुलो त्यो प्लास्टिकको बाल्टीहरू त्यो यताउति सार्न मिल्ने त्यस्तो बाल्टीहरू पनि हामीलाई उपलब्ध भयो। अनि एउटा फिल्टर यो पिउने पानीको त्यो पनि हाम्रो आवश्यकता थियो हैन, त्यो पनि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। साँच्चीकै यो निड्स नेपालले चाहिँ अहिले हामीलाई सङ्कटमा परेको बेला हैन, अब सबै आम नागरिकहरूलाई स्वास्थ्य सेवा दिने यो जिल्ला अस्पतालमा अब यति चिजहरू दिएर चाहिँ धेरै ठुलो गुण लगाउनु भयो, धेरै ठुलो सहयोग गर्नुभयो र हामीले यसलाई चाहिँ धेरै ठुलो सहयोग मानेका छौँ।
दार्चुला जिल्लाको 9वटै स्थानीय तहहरूबाट उपचारका लागि जिल्ला अस्पतालमा पुग्ने भएकाले अझै पनि स्वास्थ्य संस्थालाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु आवश्यक रहेको पनि बताएका छन्। 2070 सालको बाढीले बगाएको जिल्ला अस्पतालको व्यवस्थापनमा निड्स कञ्चनपुर संस्थाले गरेको सहयोग सरसफाई तथा स्वास्थ्य क्षेत्रको सुधारमा अझै ठूलो सहयोग पुगेको जिल्ला अस्पताल दार्चुलाका डाक्टर गजेन्द्र दुवालले बताएका हुन्।
त्यो संस्थाले चाहिँ अब फोहोर व्यवस्थापनको लागि चाहिँ कन्टेनरहरू हुन्छ विभिन्न ठाउँमा, ठुलो ठुलो क्यापासिटीको कन्टेनरहरू, त्यसरी सहयोग गर्नुभएको छ। अर्को चाहिँ त्यो हामीले जुन गेटमा राखेका छौँ अघि भने मैले, हुन त पहिला पनि थियो तर अहिले उहाँहरूको सहयोगले चाहिँ अझ व्यवस्थित भएको छ। त्यो चाहिँ पानी र त्यस पछाडि चाहिँ सेनिटाइजरको उपलब्धतादेखि लिएर त्यो संरचना चाहिँ निड्स नेपालको सहयोग पश्चात चाहिँ त्यसलाई अझ राम्रोसँग व्यवस्थापन गर्न सकिएको हो। त्यो बाहेक अर्को चाहिँ यो बिरामीले प्रयोग गर्ने हाम्रो इमर्जेन्सीकै छेउमा भएको टोइलेटलाई पनि मर्मत गर्न सकियो हामीले त्यही सहयोगको कारणले गर्दा। र त्यसमा पनि अहिले चाहिँ सरसफाइमा उल्लेख्य सुधार आएको छ।
दार्चुला जिल्लामा रहेका नागरिकहरूलाई स्वास्थ्य, खानेपानी तथा स्वच्छता व्यवस्थापनमा सहयोग पुगाउने उद्देश्यका साथ पानी ट्याङ्की, डस्टबिन, पानी फिल्टर मेसिन, सेनिटाइजर र फोहोर व्यवस्थापनका लागि कन्टेनरहरू लगायतका सामग्रीहरू हस्तान्तरण गर्दा स्वास्थ्य सरसफाइमा सहयोग पुगेको छ। दार्चुला जिल्लाको स्वास्थ्य क्षेत्रमा सहयोग पुगाउन आगामी दिनमा पनि यस्ता गैर सरकारी सङ्घ संस्थाको आवश्यकता जिल्लाका अन्य स्वास्थ्य संस्थाहरूमा पनि देखिएको छ।
दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाई हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865771146। All in one mobile centre, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस्।
हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ, जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869 102424, 9840 624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी असोज पहिलो साता दार्चुलाका अपी हिमाल र दुहु गाउँपालिकाले विद्यालय खोल्ने तयारी गरेका छन्। कोरोना संक्रमण मुक्त रहेका यी दुई गाउँपालिकाले उच्च स्वास्थ्य सुरक्षा अपनाएर विद्यालय खोल्ने तयारी गरेका हुन्। दुहु गाउँपालिकाले असोज 1 गतेबाट 7 गतेसम्म विद्यार्थी भर्ना अभिलेख तयार पार्ने, विद्यालयको अवस्थामा सुधार गर्ने गरी असोज 8 गतेबाट नियमित पढाइ गर्ने जनाएको छ। त्यस्तै अपी हिमाल गाउँपालिकाले भने विद्यार्थी अभिलेख तयार पारिसकेको र विद्यालयहरूमा आवश्यक स्वास्थ्य सामग्री समेत हस्तान्तरण गरिसकेकाले असोज 5 गतेबाटै नियमित पढाइ थाल्ने जनाएको छ। बुधबार दार्चुलामा थप 60 जनाको स्वाब सङ्कलन गरिएको छ। भदौ 24 गते कोरोना संक्रमण पुष्टि भएका सैलुन व्यवसायीको सम्पर्कमा रहेका 70 जनाको भदौ 27 गते स्वाब सङ्कलन गरिएकोमा 1 जनाको PCR report positive आएको हो। कन्ट्याक्ट ट्रेसिङमा रहेका थप 60 जनाको पनि स्वाब सङ्कलन गरी कोभिड अस्पताल डडेलधुरामा पठाइएको महाकाली नगरपालिकाका स्वास्थ्य संयोजक मोहन सिंह महराले जानकारी दिनुभयो। हालसम्म दार्चुला जिल्लामा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 52 जना निको भई घर फर्किसकेका छन्। 7 जना जिल्लाको विभिन्न आइसोलेसनमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा रहेका विभिन्न नाकाहरू बन्द गरी कञ्चनपुरको गड्डा चौकी र कैलालीको गौरीफन्टा नाका मात्रै खोलेको नेपाल सरकारले आवश्यकताका आधारमा दार्चुलाको खलङ्गा नाका पनि खोल्ने निर्णय गरेको छ। भाद्र 30 गते बसेको मन्त्री परिषदको बैठकले भारतमा समस्यामा परेका नागरिकहरूका लागि दार्चुलाको खलङ्गा र इलामको पशुपति नगर नाका खोल्ने निर्णय गरेको छ। विगतमा भारतमा समस्यामा परेका नेपालीहरू भित्रिनका लागि भारतसँग नाका जोड्ने 10वटा नाकाहरू मात्रै तोकिएका थिए। यो निर्णयसँगै अब थप 2 नाका गरी भारतसँग सीमा जोडिएका 12वटा नाका खुल्ला रहनेछन् भने असोज 30 गतेसम्म अन्य सबै नाका बन्द रहनेछन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइनहरू पुनः एकपटक। नेपाली सेनाले निर्माण गरिरहेको घाँटी बगर क्षेत्रको घुरेटो बाटोको काम अन्तिम चरणमा, छिट्टै उद्घाटन गर्ने तयारी। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा ब्यास क्षेत्र विकासको बहुआयाम। कोरोना संक्रमण दर हालसम्मकै उच्च, एकै दिन 1500 बढी संक्रमित। दार्चुलाको दुई स्थानीय तहमा असोज पहिलो साता विद्यालय खोल्ने तयारी र पछिल्लो समय बन्द रहेको खलङ्गा नाका आवश्यकताको आधारमा खोलिने। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।